अदालतले रवि लामिछानेमाथि भएको प्रतिसोध खारेज गरेको छ। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका रविमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको प्रतिसोध उच्च अदालत तुलसीपुरको बुटवल इजलासले खारेज गरेको हो। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीले अदालतको घेराभित्र सभापतिमाथि भएको राजनीतिक प्रतिसोध खारेज भएको बताउँदै अब स्वच्छ राजनीति अगाडि बढाउने प्रतिक्रिया दिएका छन्। रवि लामिछाने रिहा हुँदा सहकर्मी छविलाल जोशी थुनामै रहने भएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा कारागार चलान भएका रविलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रिहा गरे पनि पूर्व डीआईजी छविलाल जोशी थुनामै रहने भएका हुन्। रविलाई रिहा गर्दा जोशीलाई निवेदन लिएर आउन आदेश दिएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताएका छन्। रवि लामिछानेलाई 5 शर्तसहित रिहा गर्न अदालतले आदेश दिएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले सुप्रिम सहकारीको ठगी मुद्दामा लामिछानेलाई धरौटीमा रिहा गर्दा 5 शर्त तोकेको हो। आदेशमा जिल्ला अदालत रूपन्देहीको 1 करोड रुपैयाँ धरौटी लिएर छोड्ने आदेश सदर, 2,74,84,000 रुपैयाँ बिगो स्वीकार, विदेश यात्रा गर्नुपरे अदालतलाई जानकारी दिनुपर्ने, रूपन्देही जिल्ला अदालतको 282 साउन 26 गतेको आदेश बदर गर्दै अन्तिम फैसलाले बिगोका हकमा थप दायित्व सिर्जना गरे बुझाउन मन्जुर भएको कागज गरी थुनामुक्त गर्न भनिएको छ। केपी ओलीका दाहिने हात मानिने दुई नेता केन्द्रीय सदस्यमा समेत पराजित भएका छन्। उपाध्यक्षमा पराजित गुरु बराल र उपमहासचिव पदमा पराजित विष्णु रिमालले केन्द्रीय सदस्यमा समेत लज्जास्पद हार बेहोरेका छन्। प्रदीप गेवाली पदाधिकारीबाट बाहिरिएको अवस्थामा रिमालको हारले ओलीलाई झड्का लागेको छ। केन्द्रीय सदस्य पदमा रिमालले 630 मत ल्याउँदा उपमहासचिवमा 191 मत ल्याएर चौथो भएका थिए। उपाध्यक्षमा 1137 मत ल्याउँदै छैटौं भएका बरालले केन्द्रीय सदस्यमा 754 मत पाएका छन्। एमाले प्रतिनिधिले गणेश प्रवृत्तिलाई परास्त पारेका छन्। उपमहासचिवमा ओलीका किचन क्याबिनेट विष्णु प्रसाद रिमाल पराजित भएपछि एमाले भित्रको गणेश प्रवृत्ति परास्त भएको हो। कहिले चुनाव नजितेका रिमाल एमाले अध्यक्ष ओलीको नजिक भएकै कारण शक्तिशाली थिए। केही समय अघि ओलीलाई भेट्न समेत रिमालको अनुमति चाहिन्थ्यो। उनको गलत सल्लाहका कारण नेकपा एमाले र नेतृत्वमाथि निकै ठूलो प्रहार भइरहेको छ।
रवि लामिछानेलाई धरौटीमा रिहा गर्न उच्च अदालत तुलसीपुरको बुटवल इजलासले आदेश दिएको छ। न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। बुटवलको सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा रवि पूर्वपक्षका लागि थुनामा छन्। रविले आफ्नो भागको एक भाग बिगो बराबरको बैंक जमानत राखेर रिहा गर्न निवेदन दिएका थिए।